आँधीखोला वडा नम्बर 2 का सचिवज्यू, यो बैठकका सभाध्यक्ष म आदरणीय व्यक्तित्व रविन्द्र पौडेलज्यू, संस्थापक अध्यक्षज्यू भेषार पौडेलज्यू, निवर्तमान सभापति महेन्द्र सापकोटाज्यू, त्यसपछि निवर्तमान सहसचिव हाम्रो शिव पौडेलज्यू, पोखरा आँधीखोला सम्पर्क समाजका सचिवज्यू नरेन्द्र पौडेलज्यू, हाम्रा वडाका सभापतिज्यूहरू र यो कार्य समितिभित्र रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो सल्लाहकार रामचन्द्र पौडेलज्यू, म छोटोमा केही कुरा राख्ने पनि कुरा राख्छु। सबै कुरा धेरै कुराहरू राखिसकेका छन् यहाँनिर। महत्त्वपूर्ण कुराहरू हाम्रो नरेन्द्र पौडेलज्यूले भनिसक्नु भएको छ अघि, र धेरै कुराहरू मन्थन भइसकेका छन्। यहाँनिर मैले थोरै कुरा के भन्न चाहेँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अरूभन्दा भिन्न हुनुपर्छ। यो अर्थमा कि हामी गलत गर्दैनौँ, हामी दुई पैसाको लोभ गर्दैनौँ। लोभी पार्टी भएको हुँदाखेरि पहिला पुरानो पार्टी सकिएका हुन्। राजनीतिलाई कमाइ खाने भाँडो बनाए, सेवा गर्छु भने तर कमाइ खाने भाँडो बनाए उनीहरूले। त्यसो भएको त उनीहरू सकिने यो अवस्थामा आइपुगेका हुन्। हामीबाट त्यो गल्ती हुन हुँदैन। र एउटा हामी सधैँ जनसरकारका विषयहरूमा हामी जोडिनुपर्छ, जनताका समस्याहरूसँग जोडिनुपर्छ। अघिल्लो पटक हाम्रो साउन 27 मा दोस्रो बैठक गाउँपालिका समितिको दोस्रो बैठकमा दुईजना भाइहरू, एउटा यहाँ लप्सीबाट निराजन तिवारी भाइको घाँटी भएको, आर्थिक अवस्था असाध्यै कमजोर भएको र असाध्यै पीडित अवस्थामा रहेको बुझिन आइएको, र अर्को एउटा हाम्रो वडा नम्बर 1 अर्घौलीका सन्तोष तिवारी भाइ कतारमा दुर्घटनाग्रस्त भएर 3 वर्ष कतारको हस्पिटलमा अचेत अवस्थामा रहेर नेपाल आएर पनि फेरि पोखरा हरिहरको हस्पिटलमा 1-2 महिना रहेर उनीहरूले अब खर्च पुर्याउन नसक्ने भएको त घरमा ल्याएर राखेको अवस्था छ। यी दुईटा भाइहरूको लागि सहयोग रकम केही सकिन्छ, कति सकिन्छ जुटाएर चाहिँ सहयोग गरौँ भन्ने हिसाबले हामीले त्यो एउटा सुरुवात गरेका छौँ। यो समितिले पूर्णता नपाएको हुँदा हाम्रो पालिकाको खाता छैन। अब तुरन्त अर्को बैठकमा चाहिँ समितिले पूर्णता दिने र खाता पनि खोल्ने प्रक्रिया अघि बढाउने हामीले निर्णय गरेका सकिन्छ। लगेर अब थोरै भयो नि राहत होस्। त्यहाँ विभिन्न सङ्घ संस्थाले स्कुलबाट विभिन्न ठाउँबाट विभिन्न व्यक्तिगत रूपमा सहयोग पुगेको छ त्यहाँनिर। हामी पनि त्यसमा सहभागी हुनुपर्छ भन्ने हिसाबले हामीले यो प्रस्ताव ल्याएका छौँ। तपाईँले सक्नुहुन्छ, कति सक्नुहुन्छ, के सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। हामी कार्यक्रम बनाएर सबैलाई जानकारी दिएर हिसाब किताब पनि त्यही ग्रुपमै हामी राजसभा आँधीखोला यो हाम्रो कार्य समितिको ग्रुपमै हामी सबै हिसाब पनि म हालिदिन्छु भन्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।